दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ गीतकार नारायण कुमार आचार्य। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
होइन, म त अब व्यस्त भन्नाले कहिलेकाहीँ यही अब कविता गीतहरू लेख्ने गर्छु र तपाईँलाई थाहा छँदैछ, झन्डै 20 वर्ष भयो म नेपाल प्रहरीबाट अवकाश पाइसकेको छु। त्यसले गर्दाखेरि अब यही हो, अब रिटायर लाइफ भन्छु भन्न त, तर म आफूलाई रिटायर भन्दिनँ, म रिचार्ज हुँदैछु भनेर सम्झिरहेको छु र गरिरहेको छु।
भनेपछि अझै आफूलाई रिचार्ज गर्दै हुनुहुन्छ।
रिचार्ज गर्ने प्रयास गर्दैछु। हेर्नुहोस्, किनभने अब यो गीतले सङ्गीतले मलाई डोर्याएको छ र कला क्षेत्रले गर्दाखेरि यो चाहिँ नि कहिले पनि नअगाइने नसा लाग्दो रहेछ र म यही गीत यात्रामा लागिरहेको छु।
है, गीतको कुरा गरिरहँदाखेरि मलाई कविता सङ्ग्रह जुन छ यहाँको
मनभित्र आवाजहरू, हजुर,
आवाजहरू, त्यही भित्रका कविताहरू कति गीत बनेर आएका छन्।
यो मानिमा भाग्यमानी छु कि यो 2056 सालमा यो कविता सङ्ग्रह पनि मैले मनभित्रका आवाजहरू निकालेँ र सम्भवतः त्यही साल त्यही वर्ष मेरो सिडी कविता सङ्ग्रह र एल्बम तिनटै मलाई लाग्छ पहिलो नै अब नेपालको इतिहासमा सायद मलाई त थाहा छैन, त्योभन्दा अगाडि तिनटै एउटै मञ्चमा पुलिस क्लबमा विमोचन भएको थियो भन्नु पर्यो। अब पहिले मेरो सिडी एल्बमको मेरी माया, त्यसपछि दोस्रो एल्बम झन्डै 10-11 महिनापछि मैले निकालेँ तिम्रो सम्झना।
कति वर्ष अगाडिको कुरा हो यो?
यो अब 56 अब सालतिर अब भनौँ न भनेपछि अब धेरै वर्ष भयो।
धेरै वर्ष भयो।
ती सिडीहरूमध्ये मैले 2026 सालमा जब म त्रिचन्द्र हाई स्कुल बाह्र कलैयामा थिएँ, म कक्षा 8मा पढ्दा पढ्दै त्यहाँ जिल्लाव्यापी कविता कम्पिटिसन भयो र मैले भाग लिएँ। भनौँ न सौभाग्यवश मैले जिल्लाव्यापी कम्पिटिसनमा चाहिँ फर्स्ट भएँ र त्यो कविता जिन्दगी शीर्षकको थियो। अब भन्नुहुन्छ भने म पढेर सुनाइदिन्छु।
एकदम ल सुनौ, पहिलोचोटि लेख्नुभएको कविता अझै छ
अब हजुर, एक नम्बर मेरो 26 सालमै मैले अब यो वाचन गर्ने मौका पाएँ।
2026 साल।
2026 सालमा त्यो बेलामा बाल मन्दिरबाट अब कम्पिटिसन जिल्लाव्यापी 12 जिल्लाको हाई स्कुलहरू मध्ये अब कम्पिटिसनमा भाग लिएँ र मेरो यो जिन्दगीले नै अब प्रथम अब हुने मौका पायो भनौँ न। जिन्दगी छ सानो बिर्सेर बिर्सिँदैन, जानु छ एक दिन सबै, यहाँ बाँच्ने कोही छैन। जिन्दगी छ सानो बिर्सेर बिर्सिँदैन, सागरको छाल झैँ उर्लिरहने यो मानव जीवन हो, बटुवा झैँ यात्रा गर्ने यो मानव चोला हो। जिन्दगी छ सानो बिर्सेर बिर्सिँदैन, मानव देह यो अजर अमर हुँदैन कसैको, ईश्वरकै लीला त हो, जीवन निभ्छ सबैको। यो मनभित्रका आवाजमा पनि सर्वप्रथम यही गीतले मैले राखेको छु र संजोग भनौँ, मेरो अब भाग्यले भनौँ, यो भर्खरै अब जनवरी अब मा यो गीत रेकर्ड भयो र अहिले प्रवीण बेदवालजीले यसलाई मुक्त कण्ठले गाइदिनु भएको छ र यो माघ फागुनमा यो म्युजिक एक्सप्रेस कान्तिपुरले यसलाई ठाउँ दियो यो गीतलाई र मेरो एज ए गीतकारको रूपमा स्पेस पाएको थिएँ र यो गीतले धेरै चर्चा पाएको छ
2026 सालमा कक्षा 8मा पढ्दा जतिखेर सुरुवाती अवस्थामा सृजना गर्नुभएको अहिलेसम्म पनि छ र अहिले चाहिँ गीत रेकर्ड भयो।
20 सालमा। हजुर, लेख्यो, हजुर, गीत रेकर्ड भयो।
त्यति सानो उमेरमा जिन्दगी के हो भन्ने कुरा प्रस्तुत गर्नुभएको छ।
हो, मैले अनुभव नजिकै मेरो रिलेटिभ्स स्वर्गारोहण भएको थियो र मलामी तपाईँलाई थाहा छ, मधेस तराईतिर मलामी नै जाने गर्छ र त्यहाँ 2-4 माइल हिँड्नै पर्छ। त्यो पसा भन्ने नदी छ, कलैयाबाट झन्डै 4 किलोमिटर जानुपर्छ हिँडेर खाली खुट्टामा। र त्यो जाँदाखेरि मलामी जाँदा जाँदै अब त्यो मलाई आफूलाई भित्रमा मनमा कता कता लागेको थियो। संयोगले जिल्लाव्यापी कम्पिटिसनमा भाग लिने मौका पाउँदाखेरि मैले यही गीतलाई अब यसलाई उतार्नुपर्छ भनेर चाहिँ यही गीतलाई सम्झना स्वरूप मैले कविता कोर्न पुगेँ।
यहाँले त्योभन्दा अगाडि चाहिँ कविता लेख्नु भएको थिएन।
छैन, किनभने त्यो मलाई अब बाल मन्दिरबाट सबै अब जिल्लालाई अब निर्देशन थियो र हाम्रो श्री तीनचन्द्र हाई स्कुलका सरहरूले होइन, तिमी लेख्न सक्छौ, तिमी के गर्छौ, किनभने अलिअलि म नेपाली राम्रै बोल्थेँ। अब तराईमा जन्मेर हुर्केर भए पनि म राम्रै लेखापढी गर्ने भएकोले उहाँहरूले मलाई इन्करेज गरिदिनु भयो र फलस्वरूप मैले लेख्न पुगेँ। तिनचोटि तिनवटा सिडी विमोचन भयो, तर मेरो तिनवटा एल्बम निस्किएको छ।
ए ए ए
मेरी माया फर्स्ट 56 सालमा, 57मा, त्यसपछि तिम्रो सम्झना, त्यसको झन्डै 11-12 महिनापछि, त्यसपछि मनभित्रका आवाजहरू, अब त्यो चाहिँ नि पछि 10 वर्षपछि त्यो पनि अब निस्क्यो, तिनवटा सिडी निकाले।
सम्झना, मनभित्रका आवाजहरू
र त्यसपछि चौथो एल्बम निकाल्न लागेको थिएँ, मेरी माया तिम्रो सम्झना मनभित्रका आवाजहरू अधुरो तिमी बिना। त्यो शीर्षक टाइटल चौथो जुन मेरो सिडी एल्बमको थियो, त्यो मलाई लाग्छ मलाई फल प्राप्त भएन। मलाई लाग्छ अधुरो तिमी बिना भनेर मैले जुन गीत कोरेको थिएँ र त्यो कसैलाई भनौँ न अब कसैको यादमा सम्झनामा गीत उपहार स्वरूप पस्किन खोजेको थिएँ, तर सफल भइएन। किनभने पनि साथीहरूले सबैले भने अब अहिले युट्युब आइसक्यो, दुनियाँ आइसक्यो, अब यो सिडी निकालेर काम छैन, मान्छे सुन्दैनन् भनेपछि किन पैसा खर्च गर्ने भनेर। अनि त्यसैले मैले त्यसलाई अब अधुरो तिमी बिना नाम पनि त्यस्तै पर्यो, अब संजोग पनि त्यस्तै पर्यो र अधुरोमै बित्यो।
बित्यो।
तर त्यसको गीतहरू अझ पनि 9-10 वटा गीत छ, त्यो मैले एफएमहरूबाट बजाउन दिइरहेको छु, बजिरहेको छु।
यहाँको गीत त 2035 सालमा पहिलो गीत रेडियो नेपालबाट।
मेरो 35 सालमा हजार चोटि जन्मला तिमीलाई पाउन, हजार दुःख सौला तिमीलाई रिझाउन। र मलाई सर्वप्रथम एज ए गीतकार ल्याउने अब दीपक जङ्ग वरिष्ठ प्रतिष्ठित अब सङ्गीतकार हुनुहुन्छ। अब उहाँसँग मेरो भेट भयो। म त्यो बेलामा ट्राफिकमा सब इन्सपेक्टर थिएँ र बाई the way अब उहाँसँग परिचय भयो र उहाँले गीत माग्नु भएको थियो।
हजुर।
अब त्यो गीत तारा थापाजीले मुक्त कण्ठले गाइदिनु भयो र त्यो गीत यस्तो नै हिट भयो त्यो बेलामा 35 सालतिर। त्यसपछि मैले पछाडि फर्केरै हिँड्नु पर्यो। त्यसको 6 महिनापछि ओम विक्रम विष्टजीले गीत माग्नुभयो अनि बदनाम भइ नजाउँ तिम्रो प्यारमा, म कहीँ हराइ नजाउँ तिम्रो मुस्कानमा। अब त्यो ओमजीले गाइदिएको त्यो बेलामा त्यो पनि अब चर्चामै आयो त्यो गीत पनि। त्यसपछि अब ओमजीसँग मेरो फेरि सहकार्य जारी थियो र ओमजीले डुएट गाउनु भएको थिएन। पहिलो डुएट सङ मेरै गीतबाट, माया गर माया गर्छु संसारलाई बिर्सेर, दुई आत्मा जोडेर उडौँ हामी प्यारको चरी बनेर।
ओहो।
अब यो रेणु थापाजीले भर्खर उहाँको भोइस टेस्ट अब भएको पनि थिएन, तर रेडियोमा बाल कलाकारमा गाउँथिन्। अब उनैसँग ओम विक्रम मिश्रजीले रेकर्ड गरे, यो पनि मेरो हिटै भयो।
अनि अर्को कुरा मैले सँगसँगै जोडेँ, जुन मुरलीधरको सङ्गीत र उहाँले नै गाउनुभएको गीत छ नि,
त्यो नजरको बयान गरौँ कसरी, अब यो जहाँ पनि आउँछ चर्चामै आउँछ। हेर्नुहोस् अब हुन त अब हजारचोटि आयो, बदनाम आयो, रुचाएका छन्।
धेरै मान्छेहरूले रुचाएको गीत,
मलाई चिनाउने अब अहिले यही गीत भएको छ, को बयान गरौँ कसरी।
त्यो नजरको बयान म गरौँ कसरी,
अब मलाई लाग्छ एउटा स्टोरी थियो यो।
मैले यसको रचना गर्व सुन्न मन लाग्यो।
यसको रचना अब तपाईँलाई भन्दाखेरि अब मलाई पनि भन्नलाई अलिकति, त्यही पनि म सरी फर that, किनभने यो जात वर्ग विशेषलाई मैले ऊ गरेको होइन। यो म दिल्लीमा मेरो मिसेसलाई ट्रिटमेन्ट गराउन जाँदाखेरि, अब गङ्गाराम हस्पिटलमा जाँदाखेरि यो मैले त्यो बेलामा अब ट्रिटमेन्ट गरिसकेर काठमाडौँ फर्किनु अगाडि पालिका बजार, त्यहाँ मार्केटिङ सेन्टर छ दिल्लीको मेन न्यु रोड भरे जस्तै, त्यहाँ हामी गएका थियौँ र ती एकजना सरदार सरदारनी कपाल थिए। अब उनको त्यो हिँडाइ बोलाइ उनको त्यो सबै चिजले हेर्दाखेरि मलाई अब केले तान्यो केले अब भन्छ नि, अब एडमायर गर्छु म ब्युटीलाई एडमायर गर्छु। र मैले त्यो रात आएर सुत्न सकिनँ। अनि मैले त्यो गीत 4 लाइन, तिम्रो अधरले मलाई के पिलायो, तिम्रो गाजलले मोह के लगायो, हुन त त्यहाँबाट सुरुवात गरेँ मैले। र त्यो गीत पछि मुरलीजीले मुक्त कण्ठले गाइदिनु भयो र मलाई अहिले त्यही गीतले मलाई चिनाएको पनि छ। त्यसपछि अर्को फेरि आयो, उदित नारायणजीले गाइदिनु भयो, तिम्रो अधरले मलाई के पिलायो, तिम्रो गाजलले मोह के लगायो। यो पनि रेडियो नेपालमै उदितजीले अब गाइदिनु भएको थियो र यो गीतको पनि आयो। त्यसपछि मलाई फेरि त्यही अब आइमाईको भनौँ न सौन्दर्यले आकर्षण गरेर मैले तेस्रो गीत लेखेँ, जब तिमी मेरो सामु पर्छौ स्वर्ग धरतीमा उतारिदिन्छौ, कहिले नबुझिने प्यास बोकेर मदहोस बनाइदिन्छौ।
महिला तर नि
अब यो तिनवटा यसरी यसरी, तर सुरुवात त्यसरी गरेँ।
तर नि यो गीतहरूमा प्राय चाहिँ महिलाहरूको, स्त्रीहरूको सुन्दरताको, शरीरको वर्णन गरेको बढी पाइन्छ नि।
होइन, यो त अब हाम्रो पालामा होइन, त्यो त देवताको पालामा नै अब स्त्री अब भनौँ न उहाँहरूलाई सम्मानपूर्वक हेरिएको थियो, हेरिन्छ। र मलाई लाग्छ यो परापूर्व कालदेखि नै जब भनौँ न इन्द्रको उसमा दरबारमा पनि स्वर्ग अप्सराहरू आदि इत्यादि मेनकाहरूको कुरा हामी सुन्छौँ। अब कालिदासले मेघदूतै लेखिदिए। अब त्यसैले मैले पनि त्यो सानो एउटा इँटा थप्न पुगेको।
जस्तै नि यहाँका प्राय प्राय गीतहरूमा नजरको कुरा छन् हैन?
नजर, अधर, अब मुस्कान, अब किनभने पनि अब जो सुकैले मान्छेले अब फुल भन्यो नि, काँडाको त कमै लेख्छ मान्छेले, जसले पनि फुल भनेर हेर्छ।
जस्तै नि फुलको लेख्छन्,
अब हाम्रो जुन नजर छ त्यसको असर कहाँ पर्छ त? अब मान्छेको मानस पटलमा पर्छ, हृदयमा पर्छ। अब नजर भयो, अधर भयो, अब यस्तै यस्तै कुरोहरूले। अनि आजकल फेरि मान्छेहरू यसैमा डुबेको पनि हुन्छन्, किनभने love is like a air भन्छ नि हामी, हावालाई हामीले प्रेम जस्तै हो, त्यसलाई देख्न सक्दैनौँ, प्रेमलाई देख्न सक्दैनौँ, तर महसुस त गरिन्छ नि, चाहे त्यो सानो बच्चा होस्, चाहे बुढा होस्, चाहे जुनसुकै उमेरमा जब प्रेम भने पनि प्रेमै हो।
सकिन्न गर्न जस्तै नजरकै कुरा मैले फेरि जोडेँ, यो गीतमा चाहिँ नजरको वर्णन छ।
हजुर हजुर हजुर।
यो चाहिँ भित्री आँखाले पनि देख्न सकिन्छ कि यो बाहिरी आँखाको मात्रै वर्णन हो?
होइन, यो बाहिरी आँखाले अब त्यो मानस पटलमा जाँदो रहेछ। र त्यो मैले भन्छु नि, कति मान्छेलाई बिर्सिने खोज्दा खोज्दै पनि सम्झिन्छ, त्यो सम्झिनेको मतलब के प्रेम नै हो।
अन्य गीतहरू लेख्दाखेरि अब यहाँका गीतहरू एकदम धेरै मन पराइएका गीतहरू पनि धेरै छन् हैन?
हजुर हजुर।
त्यो हुँदाखेरि यहाँले चाहिँ गीत लेख्दाखेरि कोही व्यक्तिलाई हेरेर लेख्नुहुन्थ्यो या श्रोता दर्शकहरूले यस्तो चाहन्छन् भनेर लेख्नु?
होइन, मैले त त्यो आफूले नै फिलिङ गरेर हुन्छ। यो जति पनि गीत लेख्छु म कल्पना भन्दा पनि पहिले वस्तु विक आधारमा उभिएर लेख्छु, मलाई पढेर नै लेख्छु, भोगेर नै लेख्छु। अब त्यो मान्छेले कोरा कल्पनै गरेर लेख्ने अब म होइन, किनभने म महाकवि पनि होइन, कवि पनि होइन, शिरोमणि पनि होइन। म जस्तै एउटा अब शौखिन भन्छ नि कलाकार जस्तै हुँ। म साहित्यप्रति रुचि राख्छु, अब गीत सङ्गीतपट्टि रुचि राख्ने मान्छे मात्रै हो, एउटा श्रोता हुँ आफूलाई पनि। अब तपाईँ भन्दै जाँदाखेरि अब यो सबै पढेर नै लेख्छु म। पोखरा गएँ घुम्न जाँदाखेरि माछा पुछ्रे जब फेवातालमा देखेँ, अनि मैले त्यहाँ पनि एउटा गीत फुट्नु पर्यो, नौ डाँडा गाउँ मेरो फेवाताल आँगन, माछा पुछ्रे शिर मेरो रूपाताल सान। त्यो पनि हाम्रो दीपक जङ्गमजीले र प्रकाश श्रेष्ठजीले अब गाइदिनु भयो र त्यो गीत पनि अब प्रहरी सम्बन्धी अलिकति थियो। त्यो गीत किन एउटा शहीद बाबुको प्रति लेखेको गीत भएकोले त्यो पनि गीत त्यतिकै अजम्बरी गीतमध्ये त्यो पर्यो। त्यस्तै अब हामी प्रहरी भनेर प्रहरीको पनि गीत लेख्ने पहिले, त्यो पनि 11 जना कलाकारले, त्यसमा पनि हाम्रो दीपक जङ्गमजीले नै सङ्गीत गरिदिनु भएको थियो र 11 जना वरिष्ठ कलाकारले रेडियो नेपालमै यो पनि अब हामी प्रहरी हामी प्रहरी भनेर यो गीत पनि अब प्रहरीको लोगो म्युजिक जस्तै थियो।
त्यो कुरा पनि एकदमै
अब हुन त म प्रहरी सेवामा छँदाखेरि प्राय प्रहरी अनुरोध कार्यक्रम चलाउँथेँ यही नेपाल टेलिभिजन मार्फत अब हुन्थ्यो, कार्यक्रम निर्देशकै थिएँ म। र त्यसपछि समाचार कक्ष जुन हाम्रो सेन्ट्रल अब न्युज, अब त्यसमा पनि म इन्चार्ज भएर काम गरेँ 3-4 वर्ष। त्यसले गर्दा मिडियातिर बसेको नाताले पनि अनि यो साथीभाइ अब भएको नाताले पनि र संजोगले भनौँ न नेपालको अब प्रहरी अनुरोध चलाउँदाखेरि नेपालमा स्टन्ट देखाउने हो भने सबभन्दा पहिले प्रहरी अनुरोधबाटै स्टन्ट म्यान देखाएको हामीले। र त्यो मोटरसाइकल उडाएको देखेपछि र त्यो बेलामा त्यो कथा पटकथा लेख्ने अब हाम्रो ब्रजेश खनालजी हुनुहुन्थ्यो र डाइरेक्सन गर्ने अब रविन्द्रजी थिए। र त्यो बेलामा भनौँ न माहौलै यस्तो थियो, अब सेक्युरिटी र पुलिसको जहाँ ततै अब डुङ्गा बुढा हुने, अनि त्यसलाई नै अब एउटा शिक्षाप्रद फिल्म बनाऊ भने प्रहरी को त, जनता युनिफर्म लाउने पनि प्रहरी हो, बिना वर्दीको पनि प्रहरी भनेको जनता नै हो। त्यसैले हाम्रो बिचमा राम्रो सम्बन्ध हुनुपर्छ भन्ने त्यो मैले एउटा कल्पना गरेका थिएँ र त्यसलाई शब्द अब भनौँ न डायलग आदि इत्यादि लेखेर ब्रजेशजीले तयारी गर्नुभयो। र संजोगले भुवन केसीजीलाई 5 मिनट रोल त्यसमा बोल्ने मौका पाएको थिएँ। प्रहरी अनुरोधमा प्रहरी को त भनेर त्यहाँ देखाइएको थियो।
कुराकानीमा फेरि आउँछौँ, एउटा कविता सुन्छौँ।
हजुर हजुर। अब कविता भन्नाले त अब यहाँ धेरै, अब यो किताबमै 75वटा कविता छ, तर म अब तपाईँलाई एउटा कविता भन्नाले अब यो नगर भक्तपुर नेपालीको धरोहर, विश्व सम्पदा जोगाउने हाम्रो रहर। यो म भक्तपुरमा 56-57मा एसपी भएर जाँदाखेरि बिस्केट जात्रा परेको थियो र बिस्केट जात्रा नेपालको साहित्य इतिहासमा एउटा 46 सालमा बिस्केट जात्रामा ढुङ्गा मुढा भएन। त्यसपछि मेरै पालामा 56-57मा जब म प्रहरी प्रमुख थिएँ भक्तपुरको, त्यो बेलामा पनि ढुङ्गा मुढा रहित अब भक्तपुर भयो। र मलाई लाग्छ खुसीको कुरो आज यसपालिको पनि अब बिस्केट जात्रामा शान्तिपूर्वक सम्पन्न भयो। त्यसले गर्दाखेरि मलाई लाग्छ यो खुसीको कुरो हो। र त्यही बेलामा मैले भक्तपुरमा जाँदाखेरि मैले एउटा कविता लेखेको थिएँ। त्यो भक्तपुर जब नगरकोटमा घुम्न गएँ, हेरेँ, अनि मलाई नगरकोटको दृश्यले छोयो, भक्तपुरको रमणीय स्थलले छोयो र मैले त्यहाँबाट चाहिँ कविता लेख्न पुगेँ। विश्व सम्पदा जोगाउने हाम्रो रहर, कला संस्कृतिले सुसज्जित यो सहर, यो नगर भक्तपुर नेपालीको धरोहर। नौदुर्गा चाङ्गु नारायण 55 झाले दरबार, नगरकोटको सौन्दर्यले बिसाइदिन्छ संसार, यो नगर भक्तपुर नेपालीको धरोहर। चाडपर्व बेला जात्रा संस्कृतिको भण्डार, भातगाउँले टोपीको झनै शान अपार, यो नगर भक्तपुर नेपालीको धरोहर। र यो गीत अहिलेसम्म अब 20-22 वर्ष अगाडि लेखेको गीत अहिले भक्तपुर नगरपालिकाले, मलाई लाग्छ सम्भवतः नेपालको पहिलो नगरपालिका होला र पहिलो जिल्ला नै होला जसको बारेमा मैले लेखेको थिएँ भक्तपुर जिल्लाको लागि। पहिलो पनि नगरपालिका होला जसले आफ्नो यो वातावरण सफा राख्नुको लागि त्यहाँ 25-30 वटा गाडी छ, प्रत्येक गाडीमा बिहानदेखि बेलुकासम्म एक गीत बजिरहेको हुन्छ र भक्तपुरको गली गलीमा यो गीत बजिरहेछ।
हो र? ओहो सुन्दर।
जबकि म 26-27 अस्कलमा अमृत साइन्स कलेजमा पढ्दाखेरि त्यो भक्तपुर म हेर्न गएको थिएँ, एउटा फिल्म गीत गायन पत्थरले।
ओहो, कस्तो लाग्छ यहाँलाई आफ्नो गीत बजिराखेको सुन्दा?
होइन, मलाई त धेरै आत्मविभोर हुन्छु, मलाई आफूलाई प्राउड फिल हुन्छ, अब लाटो खुट्टा बाटोमा परे जस्तो लाग्छ। हुन त त्यो गीत मैले सम्पूर्ण आफूले खर्च गरेर गरेँ, तर अहिले त्यो 20-22 वर्षदेखि अब मलाई प्राय जसो 2-3 चोटि उहाँहरूले सम्मान पनि गरिसक्नुभयो। नगरपालिकादेखि लिएर त्यहाँ मान्यज्यू नारायण मान्यज्यूले पनि दोसल्ला सम्मान अब ताम्रपत्रले दिएर सम्मान गरिसक्नु भएको छ र अहिलेसम्म त्यो गीत बजिरहेकै हुन्छ बिहानदेखि बेलुकासम्म।
ओहो,
र त्यो गीत भक्तपुरको लागि मैले अब जाने नजाने लेखेँ, तर मलाई लाग्छ अब त्यो मेरो लागि वरदान भएको छ।
यहाँले यति धेरै गीत लेख्नु भएको छ, धेरै गीत गाइएका पनि छन्।
हजुर,
त्यसलाई जतिखेर यहाँले सुरुमा लेख्नु भएको थियो नि, त्यसलाई पुनर्लेखन गर्नु परेको छ कि छैन?
पुनर्लेखन पनि गर्नु परेको छ। अब पुराना गीतहरू जुन त्यो बेलाको गीतहरूलाई अब अलिकति शब्द, किनभने अब कविता भनेको एक थरी हुन्छ र कवितालाई सङ्गीत बनाउँदाखेरि त लयबद्ध हुनु पर्यो, नत्र भने गाउनलाई अब गाह्रो हुन्छ भन्ने हिसाबले चेन्ज पनि केही शब्दहरू अब कहिलेकाहीँ सङ्गीतकारले गरिदिन्छन्, कहिलेकाहीँ आफूलाई सोधेर गर्छन्। अब त्यसले गर्दाखेरि अलिकति मोडिफाई त गर्नै पर्छ।
यहाँका कति कविताहरू गीत बनेर गाइएका छन् है?
मेरो प्राय जसो यो मनभित्रका आवाजहरूको भाग्यमानी म यो मानेको छु कि 70-80% गीतहरू चाहे त्यो धार्मिक होस्, चाहे अब प्रहरीका गीत होस्, चाहे अब प्रकृति सम्बन्धी होस्, चाहे लभ सङ भनौँ, ट्रेजेडी पनि छ मेरो, उधारो जीवनको भरोसा के छ, लक्ष्यविहीन चङ्गासरी छ, त्यो चाहिँ नि सम्बोधित बास्कोटाजी प्रतिष्ठित उहाँ सङ्गीतकारले गरिदिनु भएको, मलाई गुण लगाइदिनु भएको छ।
त्यही त।
त्यो गीतले पनि एउटा उचाइ थपेको छ।
भनेपछि नि यो कविता अनि गीतमा कतिको अन्तर छ अनि कतिको सम्बन्ध छ?
अब कविता भनेको मनको भावहरू पोखिदिनु भयो, अब त्यसलाई अब गीत भनेपछि त त्यो लयबद्ध हुनु पर्यो, रिदमिक हुनु पर्यो। त्यति हो मैले देख्दाखेरि मेरो सानो सोचाइले। अब बाँकी त यसलाई अब लेख्ने मान्छेले पानाका पाना लेखिदिन्छ,
भनेपछि कविता पनि त गीत बन्दो रहेछ नि त।
बन्दो रहेछ। अब त्यो कवितालाई अलिकति तल माथि गरेपछि त प्राय म भाग्यमानी यो मानेको छु कि प्राय कविता लेख्दाखेरि नै म सङ्गीतमै लयबद्ध नै लेख्छु। अब यहाँ आजकलको कविताहरू पढ्दाखेरि, रचनाहरू पढ्दाखेरि अब बुझ्नै नसकिने पनि हुन्छन्, गाउनै नसकिने हुन्छ, सुन्दाखेरि त राम्रो लाग्छ, तर त्यो भोलि गाउनु पर्यो भने बजाउनु पर्यो भने गाह्रो पर्दो रहेछ। अब त्यस्तो पनि कविता वाचन सुनेको छु, सुनिरहेको छु, तर मेरो अब त्यस्तो कहिले भएन। सिम्पल सिम्पल तरिकाले सबले बुझ्ने भाषामा लेख्छु, त्यति हो।
यहाँले आफूले लेखेका कविताहरू अथवा गीतहरू चाहिँ हो मैले यो किन लेखेछु जस्तो लाग्छ कि लाग्दैन कुनै कुनै?
होइन, किन लेखेछु होइन, कतै मेरो यो कविता र गीत भनौँ न, जस्तै भन्छ नि मान्छेले जसो गर्भधारण गर्दाखेरि अब पहिलेका कुरा थियो, सोचाइ पहिलेको पनि छोरै होस् भन्ने हुन्थ्यो, तर यसरी होस् भन्ने, तर अहिले त्यो सोचाइ छैन। तर मेरो जहिले पनि सोचाइ के भने आफूले जन्माएको सन्तान राम्रै होस्, नामै कमाओस् भन्ने त्यो मलाई लाग्छ। र कहिलेकाहीँ अब तपाईँले भने जस्तै यो पुरानो गीतलाई मैले रिटेक पनि गराएर मैले अर्को गायकहरूलाई पनि दिएको छु, त्यसरी रिमिक्स पनि गीतहरू गराएको छ।
ए
किनभने 40 वर्ष अगाडि त्यो भर्खर भर्खरका अब नयाँ केटा केटीहरूले गाएका गीतहरू अब त्यति साह्रो वर्डिङ राम्रो छ, सङ्गीत राम्रो भएन, त्यो बेलामा अब त्यस्तै थियो। अब अहिले सबै सङ्गीत पनि अब मोडरेट हुँदै गएको छ, बढ्दै गएको छ। अनि अब त्यो बेलाको गीतलाई मैले रिमिक्स पनि गराएको छु।
जस्तै यहाँले प्रेम सम्बन्धी अघि भन्नुभयो, बिछोडिएका गीतहरू, माया प्रेमका त छँदैछन्, अझ धार्मिक गीतहरू पनि लेख्नु भएको छ, प्रहरीको गीतहरू पनि लेख्नु भएको छ, देश प्रेमले ओतप्रोत भएका गीतहरू पनि लेख्नु भएको छ।
हजुर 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 हजुर।
एकदम आनन्द कुनमा आउँछ यहाँलाई लेख्नलाई?
होइन, आनन्द त मैले भनिहालेँ नि, अब त्यो देखेँ मैले दिल्लीमा लेखेँ, त्यो त आँखाले भएपछि आफ्नो र पराया भन्ने कुरो, पराया मान्छे पनि राम्रो छ भने त राम्रै कदर गर्नुपर्छ, किन एडमायर गर्नै पर्छ ब्युटीलाई, सौन्दर्यको कुरा भन्ने पाइयो नि, त्यही हो।
राम्रोलाई राम्रो भन्न त पाइन्छ।
अन्त त्यसले गर्दाखेरि अब जे सम्झे पनि हुन्छ, तर म सम्झिँदाखेरि त्यही सम्झिन्छु।
हामी कार्यक्रमको अन्त्यमा छौँ, एउटा कविता सुन्छौँ यहाँको।
तिमीलाई सुनाखरी भनेर बोलाउँ कि, तिमीलाई गुराँसको नाउँले सजाउँ कि, तिमीलाई मिठा मिठा बोलीले बोलाउँ कि, न्यानो न्यानो मायामा भुलाउँ कि, तिमीलाई आँखाभरि सुस्तरी सुस्तरी लुकाउँ कि, कहिले नछुटिने यसरी माया लाउँ कि, तिमीलाई शिरमा लाउने शिरफुल बनाऊ कि, मनभरि सधैँलाई लुकाउँ कि, तिमीलाई सुनाखरी भनेर बोलाउँ कि, तिमीलाई पूर्णिमाको जुन भनी बोलाउँ कि, तिमीलाई तारा टिपी शिरमा सजाउँ कि, तिमी मेरो जीवनको लक्ष्य अनि मेरो सफलता, तिमीलाई मिठा मिठा बोलीले बोलाउँ कि, तिमीलाई श्रीखण्डको शीतलता भनौँ कि, तिमीलाई हिमालको सुन्दरता भनौँ कि, तिमी मेरो जीवनको लक्ष्य अनि मेरो सफलता, तिमीलाई शिरमा लाउने शिरफुल बनाऊ कि, तिमीलाई सुनाखरी भनेर बोलाउँ कि। अब यो कविता लेख्दै गयो, गीत भइदियो। अब दीपकजीले यसलाई अब गीतै गरिदिनु भयो र उदितजीले र रचनाजीले मिठो तरिकाले गाइदिनु भयो र मलाई लाग्छ अब मेरो प्राय यसमा अब त्यस्तै छ। अब मेरो लेखाइ नै अब कमजोर भन्ने कि अब त रिदमिक भन्ने कि अब सिम्पल सिम्पल शब्दहरू लेख्छु, क्लिष्ट भाषाहरू त्यो होला।
साधारण भर चाहिँ सबैलाई मन परेको होला हैन?
अब घुमाउरो पनि छैन, धेरै मान्छेले अब घुमाउरो पाराले लेख्छन्, अब बिम्ब बिम्ब धेरै प्रयोग गरिदिन्छ, नबुझिने बिम्ब, अब त्यस्तो मैले चाहिँ नि अब लेख्दिनँ त्यसरी।
जस्तै यहाँ 2062 सालमा चाहिँ एसएसबीबाट अवकाश लिनुभयो हैन?
हजुर,
यो सेवामा हुँदा र सेवाबाट बाहिर हुँदाखेरि कतिको अन्तर हुँदो रहेछ?
यो सेवामा अब भनौँ न प्रहरी अब मेरो सेवा थियो, कविता अब यो साहित्य मेरो सोख थियो, रहर थियो र त्यो बच्चैदेखि अब मेरो हुन त बुवाहरूले अब त्यो बाह्र कलैयामा बिहानै उठिसिन्थ्यो, 4 बजी उठेर सिद्धेश्वर विद्यालय त्यहाँ गइसिन्थ्यो। सायद त्यसैको छापले होला मलाई यो अब यतातिर अलिकति धर्मतिर पनि अब अलि ढालेको हुनुपर्छ र रहर थियो। र तर प्रहरीमा आए भने पनि कठोर हुनुपर्छ, सुप्रिमेसी देखाउनुपर्छ अथवा तपाईँले बल प्रयोग गर्नुपर्छ। त्यस्तो अब मैले अब सौभाग्यले भनौँ न, अब त्यस्तो केही नगरिकन अब सर्लक्क 32 वर्ष जागिर खाएर भनौँ न अवकाश पाएँ।
निस्किन पाएँ।
त त्यो म कहिलेकाहीँ भगवान्लाई पनि पशुपतिनाथलाई पनि धन्यवाद दिन्छु। अब कहिलेकाहीँ भन्छु अब हिरो बाई मिस्टेक सायद म होला अब त्यस्तै कहिलेकाहीँ हिरो भइदिएँ। अब पुलिसमा जागिर खाएपछि मान्छे कति अब कुटपिट गर्छन्, कति गर्छन्, कतिलाई अब 46 सालको आन्दोलन, 36 सालको आन्दोलन, आन्दोलनमा तर भगवानको कृपा कुनै उसमा चाहिँ अब आफूलाई खत बात अथवा चाहिँ त्यस्तो आक्षेप लान्छेन, लागेन, सर्लक्क आफ्नो 32 वर्ष जीवनबाट अवकाश प्राप्त गरेँ। अब त्यसमा गर्व पनि लाग्छ।
हो नि।
हजुर।
अन्त्यमा आजसम्मको यहाँको अनुभवमा जिन्दगी के रहेछ?
हजुर। होइन, जिन्दगी त अब एउटा अब के भने मृग तृष्णा रहेछ। जिन्दगीलाई हामी पानी खोज्दै जान्छौँ, प्यास बुझाउन खोज्छौँ, दौडिरहेका हुन्छौँ, दौडिरहेका छौँ, दौडिरहेका हुन्छौँ, तर अब सेचुरेटेड कहिले पनि हुँदैन, नेभर एन्डिङ प्रोसेस। अब त्यही मलाई लाग्छ। र जिन्दगीलाई बुझ्ने हो भने सजिलो उपाय त्यही रहेछ। हामी आएको छौँ, कर्म गरौँ, फलको आश नगरौँ।
भनेपछि खुसी कहिले हुने त?
खुसी त आफूले भित्रै रहेछ खुसी। अब आफूभित्र भनेपछि अब म गुलाबको फुल हेरेर मक्ख परेर मेरोमा आउँछ, त्यसलाई हेरेर मलाई त लिइरहेको छु मैले,
खुसी त्यति हेरेर पनि खुसी हुन सकियो।
खुसी हुन खोजिरहेको छौँ। अब पूर्णिमाको जुन हेरौँ, तपाईँ जानुहोस् जुनमा चट्ट लाएर आकाशतिर हेर्नुहोस्, चट्ट हेर्दाखेरि त्यो जुनको तपाईँलाई फिल भइरहेको हुन्छ, त्यसैले महसुस गरिन्छ, नदेखे पनि महसुस गरिन्छ। अब त्यही हो जिन्दगी। अब तर यो रहस्यमय छ।
यहाँसँग अझै कुरा गर्न मन थियो, अझै यहाँका कविताहरू सुन्न मन थियो।
हजुर हजुर।
हामीसँग समय एकदमै छोटो छ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, अब अन्तर्ध्वनिका अब सञ्चालक तपाईँलाई, अब मिनु पोखरेलजी लगायत एनटिभी परिवारलाई मेरो टेलिभिजनमा पहिलोचोटि बोल्न पाएँ, त्यसको लागि नेपाल टेलिभिजन र यहाँलाई धेरै धेरै अब म मेरो आभार व्यक्त गर्छु, नमस्कार गर्छु र जाँदा जाँदै जय नेपाल गर्छु, किनभने 32 वर्ष म प्रहरी सेवामा गरेको पछि जय नेपाल गर्छु।
जय नेपाल।
हस्, thank you हजुर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गीतकार नारायण कुमार आचार्य। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।